हेलो साथीहरू, नमस्कार। र आज भने चाहिँ एकदम फरक किसिमको भिडियो आउँदैछ।
नमस्कार सबैजनालाई।
भरे रातको 8 बजे जनचेतनामूलक सर्प सम्बन्धी जनचेतनामूलक भिडियो, विषालु सर्पले टोके तपाईँहरूलाई के गर्ने भन्ने विषयमा सबै किसिमको त्यहाँ हामीले जानकारीहरू लिएर आउँदैछौँ। भरे रातको 8 बजे सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला र मेरो पेजलाई, फेसबुक पेजलाई फलो गर्नु भने नबिर्सिनु होला। र केटाहरू केही भन्न चाहन्छु भने भन।
के त्यही हो, अब सबैजनाले हाम्रो अङ्कलको पेजलाई सबैजनाले फलो गरेर जोडिनु होला सबैजनाले। र हाम्रो कसैको घरमा सर्पहरू निक्लेको छैन, हाम्रो अङ्कललाई सर्प सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो मार्फत तपाईँहरूलाई पनि केही सूचना जानकारी हुन्छ, के गर्नुपर्ने कसो गर्नुपर्ने, त्यही हो।
यस। अनि अघि सर्पले टोकेको छ नि होइन,
भरे हेर्नु होला।
अर्को
सर्पले टोक्दा के के गर्ने, आत्तिने नआत्तिने सब भनिदियो।
अघि मलाई सर्पले टोकेको छ यहाँनिर, र सर्पले टोक्ने बित्तिकै त हजुरहरू नआत्तिनु, केही हुँदैन,
यस,
एम्बुलेन्स बोलाएर जानु।
चिल भएर बस्ने जे होस्। अनि र अब हजुरहरूको घरभन्दा टाढा हस्पिटल टाढा छ भने तपाईँहरूले केही गर्नु पर्दैन, सुरुमा आफ्नै घरको उपचार यसो हात नहलाइकन राख्नु पऱ्यो र आफ्नै घर छिमेकीको साधनहरू लिएर हजुर चाँडोभन्दा चाँडो हस्पिटल पुग्नु पऱ्यो।
त्यही जानकारीको लागि हामीले जनचेतनामूलक भिडियो ल्याएका छौँ, सबैजनाले हेर्नु होला। के भन्छ ल। अनि विशेष गरी मैले के भन्न चाहेको छु भने मेरो भतिज अर्जुन श्रेष्ठको चाहिँ आज जन्मदिन पनि रहेको छ।
म केही भन्दिनँ म।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो भतिज अर्जुन श्रेष्ठलाई पनि भन्न चाहन्छु र भतिजले पनि त्यही भन्न चाहनुहुन्छ होइन, भन।
त्यही हो। ल मेरो अब एक वर्ष जेठो नै हो भन्दा दाजुलाई जन्मदिनको धेरै धेरै शुभकामना,
ल मेरो thank you भाइ, भाइ राजालाई।
हात मिलाउनु हुँदैन, हग गर्नुपर्छ केटा।
ल
ल
दीर्घायु जीवनको शुभकामना,
शुभकामना, thank you so much. हामीले चाहिँ शुभकामना दिइसक्यौँ यसलाई भने तपाईँहरू सबैजनाले भिडियोमा तपाईँहरूले कमेन्टमा जन्मदिनको शुभकामना लेखिदिनु होला, विस गरिदिनु होला है।
सबैजनाले विस गरिदिनु होला।
Thank you, नमस्ते।